नमस्कार, नेपाल डायरी समाचारमा स्वागत छ। म विज्ञान श्रेष्ठ। आज मिति 2081 जेठ 20 गते। आज पनि उपस्थित भएका छौँ देश विदेशका ताजा खबरहरूको साथमा। नेपाल डायरी समाचारलाई यहाँहरूले सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गर्नुहोला र छेउको बेल आइकनलाई पनि दबाउनुहोला। त सुरु गरौँ आजका प्रमुख समाचारहरूबाट। बागमती प्रदेश सरकारको आगामी आर्थिक वर्षको नीति तथा कार्यक्रम बहुमतले पारित भएको छ। 70 सांसदको सुझाव र 9 संशोधन फेल गर्दै शुक्रबार बसेको प्रदेशसभा बैठकले सरकारको नीति तथा कार्यक्रम हुबहु पारित गरेको हो। प्रदेश सरकारको नीति तथा कार्यक्रममाथिको छलफलमा 70 सांसदले बहस तथा सुझाव राखेका थिए भने 9 जना सांसदले संशोधन राखेका थिए। शुक्रबार अबेरसम्म बसेको प्रदेशसभा बैठकमा 70 सांसदको बहस र 9 जना सांसदले राखेको संशोधन प्रस्तावलाई समेत फेल गर्दै सरकारको नीति तथा कार्यक्रम बहुमतले पारित गरेको हो। प्रदेशसभाको बैठकमा सांसदहरूको धारणा र संशोधन प्रस्ताव समेत फेल गरी सरकारको नीति तथा कार्यक्रम बहुमतले स्वीकृत भएको हो। सरकारको नीति तथा कार्यक्रम बहुमतले स्वीकृत भएसँगै जेठ 14 गते प्रदेश प्रमुख यादव चन्द्र शर्माले प्रस्तुत गरेको प्रदेश सरकारको आगामी आर्थिक वर्षको नीति तथा कार्यक्रममाथि प्रदेशसभाका 70 बढी सांसदले छलफल तथा बहस गरेका थिए। सरकारको नीति कार्यक्रममाथि गत जेठ 16, 17 र 18 गते बसेको प्रदेशसभाको बैठकमा सांसदहरूले धारणा राखेका थिए। जेठ 16 गतेदेखि निरन्तर सञ्चालन भएको प्रदेशसभा बैठकमा सरकारको नीति तथा कार्यक्रमको पक्ष र विपक्षमा सांसदहरूले आफ्नो धारणा राखेका थिए भने आफ्ना सुझावहरू समेत प्रस्तुत गरेका छन्। प्रदेशसभा बैठकमा सभामुख भुवन कुमार पाठकले निर्णयार्थ प्रस्तुत गरेको नीति तथा कार्यक्रम पारित गरियोस् भन्ने प्रस्ताव बहुमतले स्वीकृत गरेका थिए। नीति तथा कार्यक्रममाथि नेपाली कांग्रेस बागमती प्रदेश संसदीय दलका उपनेता रामकृष्ण चित्रकारका तर्फबाट प्रमुख सचेतक गोविन्द लम्साल, सांसदहरू समिता खड्की, सूरजचन्द्र लामिछाने, श्याम खड्का र प्रभात तामाङ, राप्रपाका तर्फबाट आशा लामा, लक्ष्मी घिमिरे, नेमकिपाका तर्फबाट सुरेन्द्रराज गोसाई र सृजना साइजोले संशोधन प्रस्ताव राखेका थिए। उनीहरूले सरकारको 146 बुँदाको नीति तथा कार्यक्रमको विभिन्न बुँदामाथि संशोधन राखेका थिए भने उनीहरूको संशोधन प्रस्ताव बहुमतले अस्वीकृत गरिएको थियो। आइसिसी टी20 विश्वकप क्रिकेट प्रतियोगिताको नवौं संस्करण आज बिहानदेखि सुरु हुँदैछ। प्रतियोगिताको उद्घाटन खेल नेपाली समयअनुसार बिहान 6 बजेदेखि सुरु हुनेछ। उद्घाटन खेलमा आयोजक राष्ट्र अमेरिकाले छिमेकी राष्ट्र क्यानाडाको सामना गर्दैछ। अमेरिकाले आयोजकका रूपमा विश्वकप खेल्ने अवसर पाएको हो। क्यानाडा भने अमेरिकी क्षेत्रको छनौट चरण पार गर्दै विश्वकपमा उपस्थित भएको हो। प्रतियोगिताको उद्घाटन खेल अमेरिकाको टेक्सासमा खेलिनेछ। पहिलो दिन दुई खेल हुनेछन्। पहिलो दिनको दोस्रो खेल अर्को आयोजक राष्ट्र वेस्ट इन्डिज र पपुवा न्युगिनी बीच हुनेछ। पीएनजी छनौट चरण पार गर्दै विश्वकपमा पुगेको हो। वेस्ट इन्डिज र पीएनजी बीचको खेल नेपाली समयअनुसार राति 20:15 बजे सुरु हुनेछ। खेल गुयानामा खेलिनेछ र विश्वकपको नवौं संस्करणमा नेपाल समूह डीमा परेको छ। नेपालको समूहमा दक्षिण अफ्रिका, श्रीलङ्का, बङ्गलादेश र नेदरल्यान्ड्स रहेका छन्। नेपालले आफ्नो पहिलो खेल जुन 4 तारिकमा नेदरल्यान्ड्ससँग खेल्ने बताइएको छ। दाङमा शनिबार बेलुका आएको हावाहुरी सहितको पानीले घर भट्किँदा एकजनाको च्यापिएर मृत्यु भएको छ। तुलसीपुर उपमहानगरपालिका 12 रजेना निवासी 70 वर्षीय कुलबहादुर नामले चिनिने भगवान केसीको मृत्यु भएको जिल्ला प्रहरी कार्यालय दाङले जनाएको छ। खत्रीको परिवारमा 3 जना रहेका छन्, तर हावाहुरीको समयमा घरमा वृद्ध दम्पति मात्र रहेको र हावाहुरी सहित आएको पानीले घरको एक छेउ भट्किएपछि बाहिर भाग्ने क्रममा च्यापिएर उनको मृत्यु भएको हो। उनकी श्रीमती भने सकुशल रहेको तुलसीपुर उपमहानगरपालिका 12 का वडाध्यक्ष खुशीराम चौधरीले जनाएका छन्। हावाहुरीले जिल्लाका केही घरमा छाना समेत उडाएको पाइएको छ। चर्चित बलिउड अभिनेता सलमान खानमाथि आक्रमण गर्ने प्रयासलाई मुम्बई प्रहरीले फेरि असफल बनाएको छ। पनवेलमा सलमानको कारमा आक्रमण गर्ने योजना बनाएका लरेन्स बोइन्सको गिरोहका 4 जनालाई नवी मुम्बई प्रहरीले पक्राउ गरेको हो। यी चारको पहिचान धनञ्जय उर्फ सञ्जय, अजय कश्यप, आवेद खान रहेको छ। चारैजना विरुद्ध आइपिसीको धारा 115, 120 बी, 506 अन्तर्गत मुद्दा दर्ता गरिएको छ। यी चारैजना बिश्नोई गिरोहका सदस्य रहेका छन्। यस्तो अवस्थामा प्रहरीले लरेन्स बिश्नोई, अनमोल बिश्नोई, गोल्डी बरार लगायतका 18 जना विरुद्ध एफआईआर दर्ता गरेको छ। पाकिस्तानबाट AK-47 लगायतका धेरै खतरनाक हतियार ल्याउने योजना रहेको प्रहरीले जनाएको छ। मिडिया रिपोर्टका अनुसार आक्रमणकारीहरूले AK-47, M16 र AK-92 प्राप्त गर्ने प्रयास गरिरहेका थिए। उनीहरूले फार्म हाउस र धेरै ठाउँको रेकी गरेका थिए। प्रहरीले उनीहरूको मोबाइलबाट यस्ता धेरै भिडियोहरू पनि बरामद गरेको छ। यसअघि 14 अप्रिलमा पनि सलमान खानको बान्द्रा स्थित ग्यालेक्सी अपार्टमेन्ट अगाडि गोलाबारी भएको थियो। दुई मोटरसाइकलमा आएका आक्रमणकारीले 5 राउन्ड फायर गरेका थिए। गोली चलाउँदा सलमान आफ्नै घरमा थिए। घटनापछि सलमानको घर बाहिर सुरक्षा बढाइएको थियो। चर्चित आरोही निर्मल पूर्जामाथि महिला आरोहीहरूले यौन दुर्व्यवहारको गम्भीर आरोप लगाएका छन्। The New York टाइम्समा प्रकाशित एक समाचारका अनुसार हिमाल आरोहणका क्रममा उनीहरूले पूर्जाबाट दुर्व्यवहार भोगेका हुन्। समाचारमा पूर्व मिस फिनल्यान्ड लोटा हिन्स र डाक्टर अप्रिल लियोनार्डोले आफूहरूलाई यौन दुर्व्यवहार गरेको बताएका हुन्। पूर्जाले भने आफूमाथि लगाइएको आरोपको खण्डन गरेका छन्। सन् 2019मा रेकर्ड समयमा विश्वका 8000 मिटर माथिका 14वटा हिमाल सफलतापूर्वक आरोहण गरेपछि पूर्जा चर्चामा आएका थिए। उनले हाल हिमाल आरोहण सम्बन्धी कम्पनी नै चलाएर बसेका छन्। सन् 2019मा प्रकाशित आफ्नो संस्मरणमा नै हिन्ट्सले आफू एक चर्चित आरोहीबाट दुर्व्यवहारमा परेको उल्लेख गरेकी थिइन्। न्युयोर्क टाइम्ससँगको कुराकानीमा उनले पूर्जाको नाम नै उल्लेख गरेकी छिन्। उनका अनुसार पूर्जाले उनको कोठामा आएर जबरजस्ती गर्न खोजेको, तर आफू नमानेपछि पूर्जाले उनको छेउमा बसेर हस्तमैथुन गरेका थिए। त्यसै डाक्टर अप्रिल लियोनार्डोले पनि पूर्जाले आफूलाई जबरजस्ती समाएर चुम्बन लिएको दावी गरेकी छन्। केटु हिमाल आरोहणमा पूर्जा उनको गाइड रहेका थिए। सोही समयमा यो घटना उनको आएको बताइएको छ। यता निम्सले आफ्नो इन्स्टाग्रामको स्टोरीमा एक पोस्ट हाल्दै आफूले कुनै पनि गल्ती नगरेको बताउँदै गरिएका दावीहरू झुटो भएको बताएका छन्। उनले पत्रिकालाई यसअघि नै आफूमाथि लगाएको आरोप साँचो नभएको प्रमाण दिएर पनि जिकिर गरेका छन्। उनले समाचारमा धेरै तथ्यहरू गल्ती रहेको पनि जिकिर गरेका छन्। मार्च 30मा भएको भनिएको घटनामा पूर्जाले आफूले सो दिन काम गरेको काम र गरेको स्थानको टाइमलाइन पत्रिकालाई उपलब्ध गराएको पनि बताएका छन्। उनले त्यो घटना नघटेको भन्ने धेरै प्रत्यक्षदर्शीको बयानलाई समावेश नगरेर केहीको मात्र भनाइको आधारमा समाचार तयार गरेको आरोप पनि लगाएका छन्। उनले यस विषयमा सत्य तथ्य बाहिर आउने आशा व्यक्तै कानुनी उपचारको तयारी गरिरहेको जानकारी दिएका छन्। संघीय संसदको दुवै सदनको बैठकमा आर्थिक वर्ष 2081-82 को बजेटमाथिको छलफल सुरु हुने भएको छ। प्रतिनिधि सभा तथा राष्ट्रिय सभाको बैठक 20 गते आइतबार 11 बजेको लागि बोलाइएको छ। दुवै सदनको बैठकको सम्भावित कार्यसूची प्रकाशित भएको छ। प्रकाशित कार्यसूचीमा राजस्व र व्ययको वार्षिक अनुमानमाथि छलफल गर्ने उल्लेख गरिएको छ। बैठकमा अर्थमन्त्री वर्षमान पुनले वक्तव्यसहित आर्थिक वर्ष 2081-82 को राजस्व र व्ययको वार्षिक अनुमानमाथि छलफल गरियोस् भन्ने प्रस्ताव प्रस्तुत गर्ने कार्यसूची रहेको बताएका छन्। लगत्तै राजस्व र व्ययको आर्थिक अनुमानमाथि छलफल प्रारम्भ हुनेछ। यसैबीच नेकपा एमाले संसदीय दलको बैठक आज बसेको छ। बैठकमा बजेटमाथिको छलफलमा सक्रिय सहभागी हुन र बजेटमा रहेका कमी कमजोरी औल्याउन संसदीय दलका नेता ओलीले एमाले सांसदहरूलाई निर्देशन दिएका छन्। अध्यक्ष ओलीले सरकारले परामर्श नगरी बजेट प्रस्तुत गरेको भन्दै बजेटमा महत्त्वपूर्ण विषयहरू छुटेको र कतिपय अवस्थामा सन्तुलित पनि नभएको भन्दै छलफलमा नमिलेका कुराहरू उठाउन एमाले सांसदहरूलाई निर्देशन दिएका छन्। नेकपा माओवादी संसदीय दलको पनि हिजो नै बैठक बसेर बजेटमाथिको छलफल प्रभावकारी बनाउन निर्देशन भइसकेको छ। प्रधानमन्त्री एवं माओवादी संसदीय दलका नेता पुष्पकमल दाहाल प्रचण्डले संसदीय दलको बैठकमा सन्तुलित र समाजवाद उन्मुख बजेट ल्याइएको बताएका छन्। नेपालगञ्जमा यही जेठ 17 गते वर्षकै सबैभन्दा धेरै 44.2 डिग्री सेल्सियस तापक्रममा मापन गरिएको छ। यसअघि धनगढीमा 44.1 डिग्री मापन भएको तापक्रम त्यसपछि 2 दिनपछि देशभरकै तापक्रम भने घटेको छ। ठाउँ ठाउँमा वर्षा भएकाले अधिकतम तापक्रममा गिरावट आएको जल तथा मौसम विज्ञान विभागले जनाएको छ। विभागले शनिबार साँझ 6 बजे अद्यावधि गरेको तापक्रमको विवरण अनुसार रेकर्ड ब्रेक गरेको नेपालगञ्जको तापक्रम 41.4 डिग्रीमा झरेको छ। त्यस्तै धनगढीमा 40.7 डिग्री रहेको छ। सोही दिन पोखरामा 34 र काठमाडौँमा 34.4 डिग्री मापन भएको तापक्रम शुक्रबार बेलुका झरेर पोखरामा अधिकतम तापक्रम 31.5 र काठमाडौँमा 32 डिग्री रहेको छ। जेठ 17 गते बिहिबार विराटनगरमा 41 डिग्री तापक्रम मापन गरिएकोमा त्यो 34मा झरेको छ। त्यस्तै दाङको घोराहीमा 40.2 डिग्री रहेकोमा 35.2 डिग्रीमा झरेको छ। नेपालमा स्थानीय वायु पश्चिमी वायुको आंशिक प्रभावसँगै भारतको पश्चिम उत्तर प्रदेशदेखि पश्चिम बङ्गालसम्मको फैलिएको न्यून चापीय क्षेत्रको अधिक प्रभाव रहेको क्षेत्र मानिन्छ। कोशी, बागमती र गण्डकी प्रदेशका थोरै स्थानहरूमा तथा बाँकी भूभागका एक दुई स्थानमा आज मेघगर्जन चट्याङसहित हल्कादेखि मध्यम वर्षा हुने सम्भावना रहेको बताइएको छ। गण्डकी तथा लुम्बिनी प्रदेशका एक दुई स्थानमा हावाहुरीको पनि सम्भावना रहेको छ। साथै उच्च पहाडी तथा हिमाली भूभागमा एक दुई स्थानमा हल्का हिमपातको सम्भावना रहेको जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। रियल मड्रिड पुनः एकपटक युरोपको च्याम्पियन बनेको छ। शनिबार राति भएको खेलमा जर्मन क्लब बोरुसिया डर्टमन्डलाई पाखा लगाउँदै रियलले रेकर्ड 15औं पटक उपाधि जित्न सफल भएको हो। खेलको पहिलो हाफ गोलरहित बराबरमा सकिएको थियो। रियलले राम्रो प्रदर्शन गर्न सकेन भने डर्टमन्डका करिम अडेमीले दुईवटा गोलको अवसर खेर फालेका थिए। निकोलास फुलक्रुगको प्रयास गोलपोस्टमा लागेको थियो। रियलका गोलकिपर थियाबट कोबार्टले पनि थुप्रै विपक्षीको प्रहार बचाउ गरे। दोस्रो हाफमा सुधारिएको खेल प्रदर्शन गरेको रियलले 74औं मिनेटमा अग्रता लिएको थियो। टोनी क्रुसको कर्नरमा ड्यानी कार्भाहालले गोल गर्दै रियललाई अग्रता दिलाएका थिए। 9 मिनेटपछि जुड बेलिङ्हामको पासमा गोल गर्दै भिनिसियस जुनियरले रियलको जित सुनिश्चित गरेका छन्। यो सँगै वेम्ब्लेमा डर्टमन्डले लगातार दोस्रो च्याम्पियन लिगको फाइनल गुमाएको छ। यसअघि सन् 2013मा टोली फाइनलमा जर्मन प्रतिद्वन्द्वी बायर्न म्युनिकसँग पराजित भएको थियो। रियलका म्यानेजर कार्लो एन्चेलोटीले प्रशिक्षकका रूपमा च्याम्पियन्स लिगको उपाधि जितेको यो रेकर्ड पाँचौं पटक थियो। त्यस्तै टोनी क्रुस, कार्भाहाल, नाचो र लुका मोड्रिचले पनि कीर्तिमानी बराबर गर्दै छैटौं पटक उपाधि जित्न सफल भएका छन्। हवस् त, यसका साथसाथै नेपाल डायरी न्युजको आजको बिहानी अङ्कबाट छुट्टिने बेला भएको छ। बेलुकी हामी अर्को बुलेटिन लिएर उपस्थित हुने बाचा गर्दै अहिलेका लागि हामीलाई पनि बिदा दिनुहोस्। नमस्कार।